मनलाई आशा मिलोस् भन्ने एउटा हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले जुन खालको हामीले भजनको जुन कार्यक्रम सुरु गरेका छौँ, आज चाहिँ नि वैशाख कृष्ण एकादशी, भोलिबाट चाहिँ नयाँ वर्ष लाग्दैछ।
को को
तपाईँहरू आउनुभयो। खास गरी हाम्रो छिमेकमा आमा, यो अमिलाकी आमा जयन्ती देवी पोखरेलको स्वास्थ्य अलिकति समस्या आएको कारणले गर्दा हामीले गर्ने कि नगर्ने कि भन्ने पनि थियो।
को निदा हो? ए
पछि फेरि हामीले फेरि भोलि नयाँ वर्ष पनि छ, आज हामीले यो वैशाख कृष्ण एकादशीको दिन अलिकति हामी भगवानको नाममा पनि प्रार्थना गर्दै भजन गायौँ भने उहाँको स्वास्थ्यमा पनि सुधार आउँछ भन्ने एउटा विश्वास हामी सबैमा जागृत हुन्छ भन्ने लाग्यो अलिअलि सल्लाह पनि गर्दा। त्यस कारणले गर्दाखेरि उहाँको स्वास्थ्यको लागि पनि एउटा सुधार होस्, भोलिबाट एकदम चाहिँ नि एकदम सुधार भएको हामी देख्न पाइयोस्। आजको यतिका हामीहरू यहाँ चाहिँ नि बसेका छौँ, उहाँका चाहिँ छोरीहरू दिदीबहिनीहरू पनि आउनुभएको छ। विशेष गरी उहाँको स्वास्थ्यको लागि चाहिँ नि शीघ्र स्वास्थ्यको कामना गर्दछौँ र सबैलाई फेरि भोलि सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको लागि चाहिँ
नयाँ वर्ष हिमलाल काकाको नि भोलि।
हजुर,
शुभकामना व्यक्त गर्छौँ सबैलाई।
भोलि हिमलाल काका नयाँ वर्ष।
यत्रो रमाइलो भयो
अँ के
सबै सबैले हामीले पनि दिएका छौँ हजुरलाई पनि।
एकछिन। र अर्को र यो भजनमा हाम्रो चाहिँ नि हिमलाल सर अब गुल्मीबाट आउनुभएको छ र विशेष गरी अहिले चाहिँ नि सङ्खुवाको सिलसिलामा चाहिँ नि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ।
ल, हेप्पी न्यु इयर है सबैलाई, नयाँ वर्षको शुभकामना।
रमाइलो गर्नुभयो, नाच्नुभयो। सँगसँगै फेरि हाम्रो मालारानी गाउँपालिकाको हाम्रो हेमन्त चाहिँ नि बस्नेत यहाँ अर्घा चाहिँ नि भगवती यो मोटर वर्कसप एउटा व्यवसाय सञ्चालन गरेर चाहिँ नि यहाँ काम गर्नुभएको छ।
माइक माइक।
उहाँले पनि एकदमै नृत्य कति राम्रो सुन्दर नृत्य प्रस्तुत गरेर मनोरञ्जन दिनुभएको छ। सबैले कसैले गाएर, कसैले बजाएर, होइन कसैले चाहिँ नाचेर हामीले चाहिँ एक आपसमा सहयोग गरेका छौँ। त्यस कारणले गर्दा सबैलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्षको पुनः शुभकामना प्रकट गर्दछु। साथै हाम्रो चाहिँ हेमन्त भाइ, उहाँले चाहिँ नि मलाई आगामी यो भजन मण्डलीमा पूर्ण समय दिन नपाए पनि मेरो सहभागिता हुनेछ, मलाई यो भजन मण्डलीले सम्झिन पर्छ भन्दै उहाँले आजबाट हाम्रो भजन मण्डलीमा चाहिँ नाम लेख्ने गरी उहाँले सहयोग स्वरूप रु 500 रुपियाँ पनि हाम्रो भजन मण्डलीलाई चाहिँ टक्राउनु भएको छ।
नयाँ वर्षको धन्यवाद।
त्यो कुरा पनि मैले यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। साथै आज हाम्रो घरमा पनि यसरी आइसकेपछि हाम्रो तर्फबाट र हेमन्तले फेरि यही तपाईँहरूलाई सहयोग गर्नको लागि चाहन्छु र उहाँको सेवा पनि दिनुभएको छ। बाइक साइक यताउति बिग्रिँदाखेरि राम्रो सफलता पाओस्, पुनः उहाँलाई पनि शुभकामना प्रकट गर्दै तपाईँलाई चाहिँ धन्यवाद प्रकट गर्दछु। सबैलाई नमस्कार।
ल ल।